के हो कालिज छ क्या हो? कालिज मार्न हो क्या हो?
फेरि यार यहाँ कालिज मार्न आएको भाइ यार, खै बिजोग पो लाग्यो मलाई त यार।
मऱ्यो त कालिज?
कालिज त के मर्नु यार, बन्दुक ओसिएर कालिजै मार्न पाइएन।
बर्खा टाइम छ है।
बर्खा टाइम पुरै ओसिएछ के गोली गोली ओसिएर पड्किँदै पड्केन।
अनि चरा चुरुङ्गी मार्नुहुन्न नि त नि।
चराचुरुङ्गी त हो, तर कालिज खोज्न चाहिँ आएको, कालिज होइन यहाँ छाता छाता बोकेर अर्कै खोज्न आउँदो रहेछ मान्छे, हामी कालिज खोज्न आएर बिच
यहाँ त जोडी जोडी मात्रै आउने, कपालहरू आउने रहेछन् नि त।
आउन त जोडी हामी पनि आएको हो, तर हामी उस्तै उस्तै पऱ्यौँ।
ए
गाह्रो पऱ्यो, गाह्रो गाह्रो छ हामीलाई हेर यस्तै छ।
अनि तपाईँ त गीत सित गाउने मान्छे, कलाकार, अनि गीत पनि गाहा क्यारे जतासुकै देखिन्छ। अनि यस्तो गीत गाउने मान्छे अनि यस्तो कालिज मार्न आएर हुन्छ त?
मैले होइन एउटा यो भन्न चाहिँ मार्ने भनेर मात्रै हो, गफ हाने हो होइन। मार्न त कहाँ पाउने, यहाँ बन्दुकै छैन हाम्रो, त्यहाँनिर नपड्किने बन्दुक छ, पड्किँदैन है, दुई भागै पड्केन भने त्यसका बाद आउनु मात्रै भयो।
फर्किँदैन फर्किन ओसिएर
अब गाउँ त दुई चारवटा गएको, तर खोइ
कतिवटा छ बजारमा एल्बम?
गीत छन् चार पाँचवटा छन्, चार पाँचवटामा राम्रोसँग भ्युज आएको भनेको 10,000देखि 60,000 माथि भ्युज चाहिँ आएन। अब त्यस्तो के चल्यो भन्ने के नचल्यो भन्ने यस्तै छ।
तपाईँको पहिलो गीत चाहिँ कुन हो त नि?
मेरो सबभन्दा सुरुको गीत चाहिँ उडेको गाउँथाली भन्ने छ,
एक टुक्का सुन्न मिल्छ?
त्यो अहिले नसुनौ।
हो।
त्यसको यस्तो भएको छ कि हामीले भिडियो गरेर युट्युबमा हालेका छैनौँ होइन, त्यसलाई अडियो मात्रै गरेर राखेको छ कि। अब बाहिर बजारमा निस्क्यो भने चाहिँ अहिलेसम्म कतिवटा भयो भने तिनवटा भयो।
कुन कुन?
एउटा छ सुरुमा निकालेको भनेपछि बटुकी र थाल भन्ने, त्यो रचना रिमाल बहिनी र मैले गाएको। त्यहाँपछि एउटा तिजको गीत गऱ्यौँ, तिजको गीत छ नाच्यो नाच्यो भन्ने, त्यो एउटा भयो। अनि अहिले नयाँ लेटेस्ट चाहिँ गाईघाट कटारी,
ओहो, गाईघाट कटारी है।
गाईघाट कटारी भन्ने छ। त्यो चाहिँ एउटा इलामको एउटा बहिनी थिइन् के नाम पनि सम्झिनु के,
दीक्षा रसाइली हो क्या?
दीक्षा रसाइली भन्ने, हाम्रै त्यो सैनिक नेपालको एकजना सर हुनुहुन्थ्यो कि प्रेम लामिछाने, उहाँ सरले लिएर आउनु भएको छ त्यो बहिनीलाई।
मैले कतै सुनेको गीत हो क्या यो?
अनि लिएर आइसकेपछि त्यो गीत सित लेखियो, सङ्गीत गरियो, गाइयो होइन। त्यो गीत पनि चलेन, 15,000भन्दा भ्युज गर्न हेर्नु, गीत नचलेपछि बैराग लाग्यो मलाई।
कति हजार?
अनि अहिले त गीत
अहिले त्यही भएर यहाँ जङ्गलतिर कालिज मार्न हो?
कालिज मार्न आएको केही पनि भएन।
कालिज मार्न त होइन, कालिज मार्न आएको त होइन, खासमा घुम्न आएको हो क्या, त्यही बसिरहने घरमा यसो बाहिर।
त्यो गाईघाट कटारी भन्ने सुन्नु न त थोरै।
गाईघाट कटारी के गीत उता पर गएर बसेर सुनाउनु नि त, यहाँ के उभिएर बस्नु त है,
ल हुन्छ, यताबाट जाउँ न त।
यहाँ जाउँ अनि टक्क गाउँछु नि त म। सुनेको थियो र मेरो गीत
कतै यसो सुने हो कि जस्तो मात्रै।
जस्तो पो हो।
अब जम्मा 10,000बाट 15,000 भ्युज कटाएर चाहिँ कहाँबाट सुन्नु त नि?
15,500 पुगेको छ अहिले बल्ल बल्ल 15,500 पुगेको। अब यस्तै हो गीत सङ्गीतमा, खै हामी जस्तो नयाँ मान्छेलाई होला जस्तो लागेन हौ सर मलाई त।
यस्तै हो।
त्यही भएर कहिलेकाहीँ त बिजोग लाग्छ मलाई।
कता यता बस्ने?
यहाँ बस्नु नि, आउनु विशाल ठाउँमा यहाँ बस्नु त म
हुन्छ ल बसौँ।
यहाँ
ल।
ठिक छ बहिनी ठाउँ हेर्नु है।
ए एकदम ठिक छ।
के म अहिले के अरे गाइदिउँ त गाईघाट कटारी।
लड्डेलाई। गाईघाट कटारी गाउँ न त।
तिमी आउनु इलामबाट म आउला नि सोलो, पिरातीको भरि झोला त्यहीँ बसेर खोल्नु, हाय घुम्न जाउन यसैली गाईघाट कटारी, पिउन मन छ क्वाटर मलाई बिरको बटारी, पिउन मन छ क्वाटर मलाई बिरको बटारी। यही हो गीत।
अनि गीत त राम्रो छ त। तपाईँ नि उतैको हो र?
म उताको त होइन होइन
यो गीतको बारेमा अलिअलि भनिदिनु न, कसरी यो गीत शब्द यस्तो भयो?
होइन, यो गीतको बारेमा चाहिँ खासमा अब एक दिन अब एउटा होटलमा पानी किन्ने विषयमा गएको, पानी कि तिर्खा लाएर पानी किन्न जाँदाखेरि होटलमा चाहिँ सबै यत्र यत्र क्वार्टर खोलेर के मान्छेहरू त्यो होटलको टेबलमा छरपट्ट भएर बसेको रहेछ। त्यो भइसकेपछि टक्क के सोचेँ भने म चाहिँ पानी किनिरहेको छु है, मान्छेहरूले त्यो त्यत्रो त्यो के क्वार्टर भन्छन् होइन, साउन क्वार्टर चाहिँ हामीले पनि क्वार्टर भन्छौँ।
क्वार्टर भनौँ न।
त्यहीँ होटलमा बस्ने केटाहरूले पनि ओ साउनी दिदी एउटा क्वार्टर दिनु न क्वार्टर भन्छ है।
अँ
के हो यो क्वार्टर कस्तो चिज रहेछ क्वार्टर भनेर। अनि क्वार्टर भन्ने त्यो ठ्याक्क थिम सम्झेँ कि त्यहाँ होटलमा कुरा गर्दा क्वार्टर भन्ने बोले कि खाने मान्छेहरूले।
अँ उम्,
अनि त्यो होटलको दिदीले चाहिँ फुल दिउँ कि क्वार्टर दिउँ भने कि, फुल त खाइसकिँदैन क्वार्टरै दिनु न भने।
उम्, उम्,
क्वार्टर भनेपछि ल ठिकै छ। त्यो क्वार्टरलाई सम्झिँदै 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 आएँ।
उम्,
सम्झिँदै आइसकेपछि टक्क अब यसलाई चाहिँ एउटा म थेगो भइगयो, अब यसमा शब्द कोर्नु पऱ्यो र सङ्गीत भर्नु पऱ्यो भन्ने सोचमा थिएँ कि।
उम्,
यसो सोचेको त ठ्याक्क गाईघाट कटारी वीरको बटारी थिम्स मिल्यो।
उम्, अँ
अनि त्यो मिलिसकेपछि यसलाई चाहिँ अब शब्द कोरेर चाहिँ अब सङ्गीत गर्नु पऱ्यो, कस्तो होला एकचोटि हेरौँ नि त, अलिकति युनिक खालको पनि भयो भनेर।
उम्,
अनि त्यो दीक्षा बहिनी पनि इलामकै रहेछ, उसको घर इलाम, वास्तवमा मेरो चितवन, चितवनको म इलामको ऊ।
उम्, उम्, चितवन अँ
अनि इलाम भनेपछि त फेरि चितवनतिर राख्दा मिल्दैन होला भनेर अब सोलु भनेर इलाम त पूर्वैतिर पऱ्यो,
अँ नजिकै जे होस् एउटै भूभाग पऱ्यो।
पूर्वै पूर्वको भनेर ल ठिक छ, अब तिमी आउने इलामबाट म आउँला नि सोलु, पिरतीको भरि झोला त्यहीँ बसेर खोलौँ।
उम्,
टक्क शब्द फुरो, शब्द फुरेपछि अब त्यसमा सङ्गीत गऱ्यो।
अनि अँ
अनि त्यसरी गाइयो, गाउनु मात्रै भयो, यो पैसा मात्रै खर्च भयो, गीत सित चलेन हेर्नु, बडो बिजोग भयो हेर्नु।
उम्, अनि अहिले के छ त गीत सङ्गीत अहिले के राम्रै लाग्छ कि अब गर्दै जाने हो कि अब यसलाई?
यस्तै होइन, गीत सङ्गीत नराम्रो होइन, राम्रो हो है, गर्न सके राम्रो हो।
उम्, उम्,
तर एउटा कुरा के रहेछ भने सुरु सुरुमा चाहिँ नयाँ मान्छेलाई के, नयाँ मान्छेलाई साथ सपोर्ट गर्ने मान्छे अलिक कम हुँदो रहेछन् कि, कम हुने।
उम्, अँ
अनि त्यो भएको कारणले गर्दाखेरि अलिक गाह्रै छ नयाँ मान्छेलाई।
गाह्रै छ है। अब के चार चारवटा गीत त फ्लप भइसकेको रहेछ, अब के गर्ने विचार छ कि अब त्यो सङ्गीत पुग्यो भन्ने छ अब?
चारवटा होइन मनले अरेस त खाएको छैन।
अँ
चारवटा गीत गर्दाखेरि लगभग अब हामी जस्तो पैसा नहुने मान्छेलाई भने एउटा गीत गर्नलाई केही नलागे पनि के रेकर्ड सेकर्ड रेकर्डिङ यताउता गर्दाखेरि र यसो हल्का यताउता खाइ खर्च गर्दाखेरि भिडियो नगरेर के रेकर्ड गऱ्यो टक्क लाएर अब त्यस्तै साधारण के आफैले भिडियो बनाएर टाकटुक यसो दुई चारजना साथीभाइ बार्लक बुलुक उफ्रेर हाल्यो भने 1 लाख जति भनौँ न आफैले गर्दाखेरि,
अँ उम्, उम्,
आफैले गर्दाखेरि
त्यसमा सङ्गीत गाउने दुनियाँ दिमाना सबै गर्दा 1 लाख रुपियाँ भने चारवटा गीतमा मैले लगभग तपाईँको हिसाब गर्दाखेरि 6 लाख सिद्धेँ।
6 लाख। अनि 6 लाख भए त गाउँतिर अब एक दुई रोपनी जग्गा किनेर यसो बाख्रा साख्रा पाले भए त केही हुन्थ्यो होला नि।
6 लाख
यो सङ्गीत क्षेत्र चाहिँ कसरी छिर्न मन लाग्यो त?
गाउँमा एक दुई होइन गाउँमा जग्गा नभएको होइन त, किन्न त पर्दैन, अहिले पनि गएर बस्यो भनेदेखि पचासौँ रोपनी छ होइन।
अँ
यस्तै यस्तै जङ्गल हो कि, यस्तै जङ्गल, यस्तै जङ्गल।
अँ यस्तै है।
अब त्यहाँ गएर बसेन पनि त के बस्ने, एउटा घर यहाँ एउटा घर त्यहाँ छ, त्यहाँ बस्ने माहौलै छैन,
उम्,
छैन,
यस्तो जङ्गल छ, के गर्ने अब गाउँमा बसेर साध्य छैन।
उम्,
त्यो भइसकेपछि सहर छिरेर अब गीत सङ्गीतमा के गर्न पर्ला भन्ने सोचले अब गीत लेख्ने गर्ने गाउने सङ्गीत गर्ने त्यस्तै गरियो।
उम्,
अब भनौँ न चारवटा गीत गर्दाखेरि अहिलेसम्म चारवटा गीतबाट 4 रुपियाँ पनि, 4 रुपियाँ है, पैसा सिधै 6 लाख, 4 रुपियाँ पनि कमाइ छैन, उल्टो आफ्नो खर्च
अँ अँ अँ। अनि यस्तो हुँदा त घर परिवारबाट केही त्यस्तो टक्कर दिने यस्तो केही छ कि छैन?
होइन। त्यस्तो एउटा कुरो के हुन्छ भने घर परिवारमा टक्कर दिने भन्दा पनि टक्कर त किन टक्कर दिनु पर्थ्यो र होइन,
होइन, अब चारवटा गीत 6-6 लाख सक्यो, 6 लाख भए केही गऱ्यो भने केही उपलब्धि हुन्छ भन्ने हुन्छ घर परिवारमा।
घर परिवारमा हुन्छ। तर मैले यस्तो हुन्छ कि म अब मनमा लागेका आफूले गर्न आँटेका कुराहरू गर्दाखेरि घर परिवारबाट पनि सपोर्ट त हुन्छ, तर पनि अब चार चारवटा गीत गर्दाखेरि पनि एउटा पनि राम्रो नभइसकेपछि चाहिँ बैराग लाग्दो रहेछ यार।
उम्,
कहिले काहीँ त यो गीत सित गर्नु पर्दैन, बरु विदेशतिर गए हुन्छ भन्छन् है।
अँ,
आफूलाई फेरि विदेश जान भनेपछि मन लाउन्न।
उम्।
अब यहाँ यसो मिलाएर गरौँ कि भन्ने सोच हुन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ यस्तै छ
अनि अब के फेरि गीत आउने कुरा छ कि अब?
होइन। तिजको गीत गर्ने भन्ने प्लान चाहिँ थियो।
उम्,
तिजको गीत के भयो भने फेरि अब यस्तो कि हामी जस्तो नचले मान्छेले गाउँथरी सुन्दैन, यो 15,000भन्दा माथि भ्युज पुग्दैन होइन।
अँ, अँ,
त्यो भएपछि अब लगानी गऱ्यो गऱ्यो लगानी उठ्दैन, लगानी नउठेपछि अलि मनलाई पनि कस्तो कस्तो हुन्छ कि है।
उम्, उम्।
काम गऱ्यो गऱ्यो, काम गरेपछि अब लगानी उठ्दैन,
परिश्रमको फल नपाएपछि गाह्रो है।
नपाएपछि तनाव लाग्ने, टेन्सन लाग्ने, कहिलेकाहीँ त राति 2 बजीसम्म निद्रा नआउने कि टेन्सन हुँदो रहेछ कि।
उम्,
टेन्सन त भइहाल्छ नि।
काम गऱ्यो गऱ्यो, काम गरिसकेपछि एउटा गर्दा हुँदैन, दुईवटा गर्दा हुँदैन, तिनवटा, चारवटा गर्दा पनि हो नि, चारवटा गर्दा नि हुँदैन।
चार चारवटा भइसक्यो।
के कुरा नमिले हो मैले बुझ्न सकेको छैन। न म आफैले गर्न नजाने हो,
होइन, सबै कुराको समय आउनुपर्छ, समयमा हुन्छ जे होस्।
होइन, न अब न मैले नजाने हो, अब नजाने हो, न नजाने हो कि त्यो के कुरो हो भने मैले पत्ता लगाउनै सकिनँ।
तपाईँ त शब्द लेख्ने मान्छे, कुनै एउटा शब्द एउटा गीत गाउनु नि त, एउटा नयाँ बन्दै गरेको
मैले नयाँ शब्द
न शब्द कुरा छ होला नि, एउटा आउँदै गर्ने नयाँ गीत चाहिँ गाउनु नि त, लेखेर राखेको शब्द।
आउँदै गरेको गीत त छ, गीत त थुप्रो छ मसँग। लगभग गीत गर्ने नै हो भनेदेखि दर्जनको हिसाबले गर्ने हो भने 5 दर्जन हुन्छ होला। 5 दर्जनमा कतिवटा हुन्छ होला आफै हिसाब गर्नु।
अँ अँ
दर्जनको है, एक दर्जन भने कतिवटा? 12वटा।
12वटा, 12 पञ्चे 60।
12 पञ्चे 60, 60 70वटा गीत लेखेर राखेको छ अझै।
पुरै के पुरै 60-70वटा शब्द होइन, पुरै त्यो एउटा गीतको गरी 60वटा चाहिँ लगभग 60वटाभन्दा बढी होला हो।
अँ त्यही त। अँ
थुप्रो छ मसँग, लगभग 100-150को कपी मैले पुरै भरेको छ।
ल एउटा गाइदिनु त, एउटा कुनै एउटा नयाँ यसो
नयाँ कुन गाइदिउँ त म? तिजको बेला है, तिजकै आफ्नै गीत गाइदिउँ है, नाच्यो नाच्यो भने।
त्यसकै गाउनु नि त। ल हुन्छ, ल हुन्छ।
त्यो चाहिँ हामीले लगभग त्यो गीत रेकर्ड गरेर बजारमा फालेको भनेपछि कति भयो भने ठ्याक्कै अहिले तिज अब आउला है भनेपछि 2 वर्ष भयो, 2 वर्ष भयो। 2 वर्षमा त्यो गीतको भ्युज पुग्यो भने चाहिँ 60,000।
त्यही होला अलिक बढी चाहिँ होइन।
त्यो 60,000 पुग्दा त म त आमामामा खुसी लाग्यो कि, खुसीले गद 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 भएँ कि।
अँ त्यो पनि एउटा अनि मौलिकता बोकेको तिज गीत भएर नै अलिक बढी भ्युज गयो होला त्यो चाहिँ होइन। अब
तिज गीतको लगभग 2 वर्षमा 60,000 पुगेछ। हेर्नु है, अरू गीत हाल्यो 15,000 10,000, एउटा त्यो रचना रिमाल र मैले गाएको बटुकी र थाल भन्ने त जम्मा 12,000, 12,000 भ्युज आउँदा पनि खुसी त लगाइदियो कि।
अँ
के हुँदो रहेछ भने आफूले गरिसकेपछि धेरै धेरै त्यो धेरै ठाउँमा नपुगे पनि थोरै 10,000 आए पनि 500 भ्युज लाइक नआउने मान्छे 12,000 भ्युज आउँदा त खुसी भएन भने हुँदैन त।
थोर थोरै गर्दा पनि राम्रो जस्तो। अँ एकजनाले नचिन्ने ठाउँमा 12-12 हजारले चिन्छन् भनेपछि त होइन, 12,000 चोटि हेऱ्यो भनेपछि त।
खुसी लाग्यो। त्यो गीत 12,000 आयो है। 12,000 आइसकेपछि अब अर्को त आउँछ क्या अरे भनेर अनि त्यहाँबाट यो कोसीपारी भने काप्री कोसीपारी भन्ने एउटा भाइ थियो कि उतातिरको, काप्री कोसीपारीको भाइ थियो। त्यो भाइले यतातिर हाम्रै गाउँठाउँको समेटेर एउटा शब्द बनाउन दाइ यो त गरौँ भन्ने कुरा गरेको थियो। अनि मैले उडेको गौँथली भन्ने गीत बनाएको थिएँ कि।
थोरै टुक्का गाउन मिल्छ?
त्यो गीत गाउनु त मिल्छ, अब के त्यो निस्केकै छैन, के गाउनु त।
निस्किँदै अब श्रोताहरूलाई पनि जानकारी हुन्छ नि त आउँदैछ भन्ने कुरा।
त्यो यस्तो आयो आयो चरपाङ्ग्रे गाडी, क्याबिन सिट खाली छ अगाडि, कति राम्रो उडेको गौँथली, कति राम्रो उडेको गौँथली, कोसी पारी घुम्नलाई जाउँ कान्छी काभ्रे बाङथली, कति राम्रो उडेको गौँथली, कोसी पारी घुम्नलाई जाउँ कान्छी काभ्रे बाङथली।
राम्रो छ त अनि। लय शब्द यस्तो राम्रो छ अनि।
होइन, शब्द मैले लेखा हो होइन, यसको लय चाहिँ भोजराज काफ्ले,
अँ उता
यो के अरे त्यो रक्सीको गीत गाउने के खोया बिर्के, खोया बिर्के गीतहरू गाउनुहुन्छ नि भोजराज काफ्ले दाइले, उहाँ दाइले चाहिँ सङ्गीत गर्नुभएको हो, शब्द सिर्जना मैले गरेँ।
खोयाभिरको।
यसलाई चाहिँ हामीले लगभग रेकर्ड गरेर राखेको चाहिँ भयो लगभग 6 महिना 1 वर्षै भइसक्यो होला।
के छ यो अब आउने तयारी छ कि के?
अब अहिले त तिजको माहौलमा यो त गीत आउँदैन होइन, होइन यो तिजको बेलामा त यो गीत आउँदैन।
तिज लगतै आउने जे होस्।
अब यो गीत आयो भने लगभग हामीले यसलाई चाहिँ अब किनभने दसैँ पछाडि चाहिँ अब यसलाई गर्ने सोचमा छ कि, दसैँभन्दा अगाडि गीत गर्ने सोच छैन मेरो अहिले।
अँ अनि अहिले के छ, के व्यवसाय सबै छ कि यही गीत सङ्गीतमैमा?
व्यवसाय केही छैन हेर्नु, यही गीत सङ्गीतमा अब घुम्ने, साथीभाइ भेट्ने, यसो गाउने, शब्द शब्द कोर्ने होइन, म्युजिक गर्ने काम त्यही यस्तै छ।
अँ ल समय दिनुभएकोमा धन्यवाद है। तपाईँ गीत अझै सफलता चुमोस्, हार नखानु कहिले पनि।
हस् हस्, thank you.